ल, आज एकदमै खुसीको खबर छ है साथीहरू। भ्रष्टाचारीको नाइके, पूर्व ऊर्जा मन्त्री, नेपाली काङ्ग्रेसको नेता, जसको घरबाट अस्ति जेनजी आन्दोलनको बेलामा युवाहरूले पैसाका बोराका बोरा उडाएका थिए साथीहरू, दीपक खड्का हो, उसले कब्जा गरेर राखेको नेपाल स्काउटको जग्गामा आज महानगर र अहिलेका नयाँ मन्त्री, युवा खेलकुद मन्त्री बब्लु गुप्ता र महानगरपालिकाको सहमतिमा डोजर चलेको छ साथीहरू। एकदमै खुसीको खबर आज हामीले देख्न पाएका छौँ। यो जो तपाईँहरूले भिडियो देखिराख्नु भएको छ हो, लैनचौर स्थित नेपाल स्काउटको जग्गा जो 3 रोपनी जग्गा लिएर पूर्व ऊर्जा मन्त्री काङ्ग्रेसका खुङखार भ्रष्टाचारीको नाइके नेता दीपक खड्काले 3 रोपनी जग्गा लिएको, तर 12 रोपनी सरकारी जग्गा कब्जा गरेको। त्यो 3 रोपनी जग्गाको पनि अहिलेसम्म भाडा नतिरेको, 12 रोपनीको त कुरै छोडिदिनुहोस्। यसरी पुरै देशको सार्वजनिक जग्गा कब्जा गरेर जसरी यिनीहरूले वर्षौँदेखि विभिन्न होटेल, रेस्टुरेन्ट, क्लबहरू, विभिन्न अफिसहरू खोलेर आफूले चाहिँ तमाम आम्दानी गरेको, तर राज्यलाई कर नतिरेको, भाडा नतिरेको, जसरी उसले आफ्नो मनमर्जी गरिरहेको थियो। आज नयाँ युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता र काठमाडौँ महानगरपालिकाको सहमतिमा डोजर चलेर सबै संरचनाहरू ध्वस्त पारिएको छ साथीहरू। एकदमै खुसीको खबर। त्यसैले अस्ति दुर्गा प्रसाईले पनि भनेका थिए, सुकुम्बासी बस्तीमा डोजर चलाउनुभन्दा ठुल्ठुला नेताहरू, ठुल्ठुला व्यवसायीहरूले कति सरकारी जग्गा हडपेका छन्, त्यहाँ डोजर चलाउँ भनेर भनेका थिए। एकदमै राम्रो। ल हेर्नुहोस् त, आज यो काङ्ग्रेसको खुङखार भ्रष्टाचारीको नाइके, जो अस्ति जेनजी आन्दोलनको बेलामा त्यत्रो पैसा बोराका बोरा उसको घरबाट उडाइएको थियो, उसले चाहिँ 3 रोपनी जग्गा भाडामा लिएको, तर वर्षौँदेखि ऊ नेता बनेदेखि 50-60 वर्षदेखि भाडा नतिरेको, उल्टै 12 रोपनी जग्गा कब्जा गरेर सरकारको सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गा कब्जा गरेर उसले चाहिँ त्यहाँ विभिन्न संरचनाहरू बनाएर भाडा उठाइरहेको, तर आफूले भाडा नतिरेको जग्गा चाहिँ आज डोजर चलेको छ साथीहरू। यसै गरी अब सबै संरचनाहरू, सरकारी जग्गाहरू जसले नेताहरूले हडपेका छन्, कब्जा गरेका छन्, त्यो सबैमा डोजर चल्नुपर्छ र नयाँ सरकारले गर्नुपर्ने कामहरू यस्तै हो। यस्तै धन्यवाद गर्ने लायकका कामहरू गर्नुपर्छ। जो नयाँ अहिले 26 वर्षका एकदमै नेपालकै इतिहासमा कान्छा मन्त्री बनेर जो बब्लु गुप्ता गएका छन्, उनले आज एकदमै उदाहरणीय काम गरेका छन् है। पटक पटक अदालतले उनलाई चाहिँ सरकारी जग्गाको भाडा तिर्न, भाडा तिर्न भनेर अनुरोध गरिरहँदा पनि दीपक खड्का जो काङ्ग्रेसको नेताले अटेरी गरेर अहिलेसम्म भाडा नतिरेको जग्गा चाहिँ आज फाइनल्ली डोजर चलेर पुरै ध्वस्त पारिएको छ साथीहरू।